13औं दक्षिण एसियाली खेलकुद साग काठमाडौँसँगै पोखरामा पनि भइरहेको छ। नेपाली महिला टिमले पहिलो खेल अन्तर्गत मालदिप्सलाई कीर्तिमानीसहित 10 विकेटले पराजित गर्दै विजय सुरुवात गरेको छ। टस जितेर ब्याटिङ रोजेको मालदिप्स 10.1 ओभरमा 16 रनमै सीमित भएको थियो। जितका लागि 17 रनको लक्ष्यसहित मैदान उत्रिएको नेपालले पहिलो ओभरमै विजय लक्ष्य प्राप्त गर्यो। 2.1 ओभरमा 2 मेडनसहित बिना रन 6 विकेट लिएकी अञ्जली Chand woman of the match भइन्। नेपाली महिला लेफ्ट स्पिनर अञ्जली चन्दले 2 ओभरमा 1 रन पनि नदिई 6 विकेट लिएकी छन्। यो टी20मा हुनै नसक्ने कीर्तिमानी हो। उनै अञ्जलीसँग हामीले खेल र कीर्तिमानीमा केन्द्रित रहेर गरेको कुराकानी अबको क्रममा।
आज जुन गेम भयो नि,
हजुर।
यो तपाईँको कल्पनाभित्रको हो कि कल्पना बाहिरको कुरा हो?
कल्पना बाहिरको नै हो।
कसरी सम्भव भयो त खासमा?
मैले अब होइन बलिङको चान्स दियो होइन, अब लाइन टु लाइन फाल्छु भन्ने सोच थियो कि मलाई, अनि त्यही हो।
यो गेम नै टिम गेम हो होइन, तर टिम गेम हुँदाहुँदै पनि एकाएक तपाईँ भाइरल जस्तो हुनुभयो कि तपाईँको पर्फर्मेन्स जुन हिसाबको देखियो नि,
हजुर।
यसलाई कसरी हेरिरहनु भएको छ?
यस्तो अब मैले सोचेको चाहिँ थिएन होइन, हुन्छ भन्ने नि सोचेको थिएन, तर मैले 4 वर्षपछि चाहिँ मैले कमब्याक गरेको होइन टिममा। मलाई एक म्याच खेलायो भने म 2-3 विकेट लियो भने नि म सन्तुष्टि हुन्थेँ भन्ने खालको चाहिँ थियो कि मलाई।
संसारमै नभएको चिज गर्दाखेरि कस्तो भयो?
अब त्यो त मनलाई थाहा होला कि नसोचेकै कुरा भयो भन्ने, अब त्यही हो।
जति बेला तपाईँले 6 विकेट लिनुभयो नि,
हजुर।
त्यसपछि सबभन्दा पहिला कसलाई सम्झिनु भयो?
पहिला त भगवान्लाई नै सम्झेँ मैले होइन, अब त्यसपछि घरको मलाई सपोर्ट गर्ने मान्छे अनि त्यही हो।
फोन गर्नुभयो?
गरिसक्यो, घरबाटै फोन आइसक्यो।
फोन आउँदाखेरि पहिलो शब्द के बोल्नुभयो तपाईँले?
मलाई बधाई छ भने होइन, अनि thank you भने त्यही हो।
जस्तो तपाईँ 4 वर्ष ग्याप हुनुभयो है गेममा,
हजुर।
वैवाहिक कारणले हो?
होइन होइन, त्यो भन्नाले अब फर्स्ट बिहे भइसकेपछि चाहिँ मैले एउटा क्याम्पिङमा चाहिँ म गएन, मलाई टाइफाइड भएको थियो होइन। अनि त्यसपछि चाहिँ दुईवटा क्याम्पिङमा गएँ, अनि 22मा परेँ, अनि त्यसपछि परेन। त्यसपछि अस्तिको क्याम्पिङमा चाहिँ मेरो हात चाहिँ इन्जुर्ड भइसकेको थियो कि 22मा परेपछि मैले आफैले नाम फिर्ता गरेको।
थोरै तपाईँको हिस्ट्री भनिदिनु न।
हिस्ट्री भन्दा अब सानो छँदा मैले पहिला मेरो दाइसँग खेलेको होइन, बैतडीमा अब क्रिकेटको माहौल पनि थियो, अनि लेडिजहरूको गेम भइरहेछ भनेर मलाई मेरो दाइले लग्नु भएको कि जाउँ खेल्न जाउँ भनेर। अनि त्यसपछि त्यही हाम्रो गुरु नि त्यहीँको हुनुहुन्थ्यो, अनि त्यही खेलाउँदा खेलाउँदा यहाँसम्म पुगेको कि सपोर्ट गर्दा गर्दै।
ब्याटमा खेल्नुभयो कि दाउरोमा खेल्नुभयो सुरुमा तपाईँले?
ब्याटमै पहिला त स्ट्रोक होइन, सिधा सिधा खेल्नुमा चाहिँ स्टेमले चाहिँ खेल्थ्यौँ कि हामी, सिधा सिधा गर्न यो हात चाहिँ गर्न स्टेमले खेल्थ्यौँ कि, अनि बल्ल त्यसपछि ब्याट पाएको कि हामीलाई चाहिँ।
अबको योजना के छ?
अबको योजना राम्रो खेल्ने, यस्तै मेहनत गरौँ भन्ने।
एकजनाले गेम जिताउन सक्छ, सम्भव हुँदो रहेछ? यो त टिम गेम हो है।
अब चल्यो भने चाहिँ हुँदो रहेछ।
तपाईँलाई मनपर्ने प्लेयर को हो खासमा क्रिकेटको?
नेपालको भनौँ भने पारस खड्का, बाहिरको चाहिँ मैले त्यति उ गरेको छैन।
तपाईँले क्रिकेटको लागि दैनिक रूपमा कति समय दिनुहुन्छ?
म बिहान वाक गर्न जान्छु होइन, अनि त्यसपछि चाहिँ दिउँसो मैले एकाडेमी जोइन गरेको छु, अनि एकाडेमी जान्छु। अहिले खेल्ने भने एपिएफबाट खेल्थेँ कि म, कन्ट्र्याक्टमा खेल्छु अहिले।
तपाईँ कन्ट्र्याक्टमा हो कि?
कन्ट्र्याक्टमा नै हो।
अबको योजना सँगसँगै साग गेम जित्ने त छँदैछ, सँगसँगै जोडिएर आउने अरू योजनाहरू के छ?
हजुर।
अब जस्तो तपाईँ 4 वर्ष ग्याप भइसकेपछि आउनुभयो, यतिरी मैले यो 4 वर्ष मिस गरेछु, यो खालको रेकर्ड त मैले 4 वर्ष अगाडि नै राख्न सक्ने थिएँ कि भन्ने भएको छ कि छैन?
हजुर।
त्यो छ होइन, अब कुनै आफैलाई आफ्नै शरीरलाई सन्चो नभएर छोडेको होइन। त्यो अस्तिको टुरमा चाहिँ मलाई धेरै नै उ भएको थियो कि म किन छोडेँ होला, बरु यस्तै नै लागिरहेको भए हुन्थ्यो जस्तो भएको थियो। तर अहिले अस्ति नै एकचोटि दुखेको थियो होइन, अनि ठिक भयो हात चाहिँ। अनि बल्ल सोचेँ कि मैले एक टुर मिस गरेर अहिले चाहिँ मैले राम्रो गर्न सकेँ भनेर चाहिँ मैले आफ्नो मनमा चाहिँ भनिरहेको थिएँ कि म।
क्रिकेटमा हुन त बल र ब्याटको दुइटैको कम्बिनेसनको कुरा होला, गेम जित्नको लागि महत्त्वपूर्ण बलिङ हो कि ब्याटिङतिरको डिपार्ट हुन्छ?
दुइटै हो, फिल्डिङ नै हो। अनि कसैले क्याच छोड्यो भने म्याच गयो भन्छन् होइन, त्यो नि हो। सबैको हात हुन्छ होइन, फिल्डिङ, ब्याटिङ, बलिङ सबै हुन्छ।
खासमा तपाईँ सबैभन्दा स्मार्ट कुन सेक्टरमा हो?
म अब पहिला चाहिँ ब्याटिङ बलर भन्थेँ होइन, अहिले चाहिँ म बलिङमा चाहिँ छु कि।
साँच्चीकै म बलिङमा राम्रै गर्छु भन्ने लाग्छ?
लाग्छ।
आजको गेमलाई लिएर तपाईँ सन्तोषका हिसाबले कस्तो हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्नाले अब यो चाहिँ नयाँ आएको टिम हो होइन माल्दिभ्स। अब त्यही पनि अब रेकर्ड भयो भनेर चाहिँ सन्तुष्टि छ होइन, तर मैले अब श्रीलङ्का बङ्गलादेशसँग राम्रो गर्नुपर्छ भन्ने चाहिँ सोचेको छु।
कोचले के भन्नुभयो?
कोचले त राम्रो, धेरै राम्रो बलिङ भन्नुभएको थियो कि।
श्रीमानले के रेस्पोन्स गर्नुभयो? कता हुनुहुन्छ, के गर्नुहुन्छ,
काठमाडौँ बस्नुहुन्छ, मर्सिडिज ब्रान्चमा।
के गर्नुहुन्छ? ब्रान्चमा, मार्केटिङमा हो?
हजुर। भन्नाले जापानी ऊ त्यो कारको ऊ छ त्यही हो।
ए, सपोर्ट कस्तो हुन्छ घरमा?
धेरै सपोर्ट छ नि, यत्रो नत्र 4 वर्षसम्म म कहाँ खेल्थेँ होला त।
जस्तो गेम सुरु हुनुभन्दा 2-3 दिन अगाडि मात्रै एथलेटिक्सको खेलाडी विदेश जानुभयो होइन, एकाएक क्लोज क्याम्पबाट।
हजुर।
तपाईँ 4 वर्षको ग्याप पछाडि फेरि आउनुभयो, यो खेलाडी बाँच्नै नसक्ने अवस्था हो?
अब आफूमा चाहिँ त्यस्तो भएको छैन होइन, अब नेपालमै बस्ने हो, नेपालमै जति हुन्छ त्यतिले आफ्नो योजना बनाएर बस्ने भन्ने सोच छ होइन। अब होला कसैलाई घरको समस्या हुन्छ, अब त्यो त भन्न सकिँदैन।
तपाईँको समस्या छैन?
छ न त होइन, अब आफूलाई छ, तर आफूले अब सोच्नु पर्यो। अब त्यो विदेश भनेपछि अब घरको मान्छेहरूले मन पराउनुहुन्न, जस्तो छ जे छ आफ्नै देशमा दुःख कष्ट गर भन्नुहुन्छ कि त्यही हो।
जस्तो अहिले नेपालमा पनि त्यति यो विशेष गरी गेमहरूमा त्यति व्यावसायिक भएको छैन। एउटा उमेर सँगसँगै खेल्ने, उमेर सकिएपछि अब खेल्न छोडिसकेपछि भविष्य छैन भन्ने खालका कुराहरू पनि आइरहेका हुन्छन्। यसले तपाईँलाई कतिको चिन्तित बनाउँछ?
अब भविष्य छैन भन्ने त चिन्तित छ होइन। म पनि अब कतिसम्म सक्छु त्यतिसम्म खेल्न सक्छु होइन। अब सरकारले न के दिएको छ न के छ होइन, के दिएको छ भनेर आश त हुन्थ्यो होइन, छ आउँछ महिनामा भन्ने, अब त्यस्तो केही छैन कि चिन्ता भइहाल्छ पछि यो छोडेपछि के गर्ला भन्ने चाहिँ ऊ हुन्छ कि।
कति बेला आउँछ तपाईँलाई त्यस्तो खालको चिन्ता?
अब जतिखेर हाम्रो यो गेमहरू हुँदैन होइन, नेसनल एक्लै बसेको बेला हुन्छ क्या त्यस्तो चाहिँ।
आजको जुन खालको तपाईँ आफैले भन्नुभयो यो सोच्दै नसोचेको खालको एउटा जुन तपाईँले एचिभ गर्नुभएको छ, इन्डिभिजुअल गेम टिमले त गरिरहेछ, सँगसँगै तपाईँले पनि व्यक्तिगत रूपमा गर्नुभयो, यो चिज वास्तवमा तपाईँले कहिल्यै कुनै पनि ठाउँमा कल्पना गरेको चिज हुनसक्छ?
सक्दैन, मैले यस्तो कल्पनै गरेको थिइनँ कि यस्तो होला। तर म टिममा पऱ्यो भने मेरो फर्स्ट गेम जुन म्याच खेलाएँ नि होइन, 1 विकेट 2 विकेट लिएँ भने नि इन्टरनेसनलमा चाहिँ मेरो 1-2 विकेट थियो भन्ने चाहिँ सोचेको थिएँ कि होला कि भन्ने सोच थियो कि मलाई चाहिँ।
तपाईँ आफू कतिको महत्त्वपूर्ण खेलाडी हो टिमको लागि?
धेरै महत्त्वपूर्ण खेलाडी होइन। अब अहिले त लेफ्ट आर्म स्पिनर भनेपछि चाहिँ अलि राम्रो हुन्छ नि त होइन, अब त्यही भएर अहिले छ, राम्रै छ।
तपाईँ लेफ्ट हो, Left spinner.
हजुर। हजुर।
अब के छ त त्यसो भयो भने अब तपाईँहरूको आजको गेम भयो, पर्सि फेरि खेल्दै हुनुहुन्छ बङ्गलादेशसँग होइन,
हजुर।
तपाईँको व्यक्तिगत पर्फर्मेन्स कस्तो देख्न पाइएला?
राम्रो गर्छु होइन। अब गुरुले जुन लाइनमा बल फाल, आफ्नो लाइन बल त म छोड्दैन होइन, मलाई जुन लाइनमा पहिलेदेखि गर्नु भनेको म त्यही लाइनमा फालेर अनि त्यही राम्रै गर्छु।
आजको रेकर्डको सम्भावना हुनसक्छ कि सक्दैन यस्तै खालको कुनै रेकर्ड?
हुन नि सक्छ सक्छ भन्न सक्दैन होइन, अब कहिले के कहिले काहीँ हुने हो होइन यो रेकर्डहरू चाहिँ। तर अब 1-2 विकेट त्यस्तो चाहिँ हुनसक्छ होइन, अब त्यो चाहिँ भन्न सकिँदैन। पछि क्याम्पिङ ठ्याक्क बोलाएको थियो अनि मलाई टाइफाइड भएको थियो, अनि त्यसपछि म क्याम्पिङमै गएँ, जोइन गरेन। अनि त्यसपछि गरेर आएँ। अब एक एक वर्षमा हुन्थ्यो गेमहरू नि होइन पहिला। अब त्यही हो।
अहिले कसको मोटिभेसनले 4 वर्षपछि फेरि जोइन हुनुभयो?
घरको सपोर्टले होइन, अनि अब गुरुहरूको सपोर्टले, अनि आफ्नै उसले। अब भन्दा अब अहिलेसम्म परेको छैन, आश नभएको भए त म आफू मेरो गेम छुडिसक्थेँ होइन। तर घरको मान्छेहरूले नि सपोर्ट गर्यो, आफूले नि गर्यो, अनि त्यही हो।
जुन ट्रेनिङका कुराहरू एकदम बेला बेलामा खड्किरहेको हुन्छ, जस्तो वर्षको एकचोटि गेम हुने, कहिलेकाहीँ गेमै नहुने पनि, यो चिजले खेलाडीको जुन खेलको स्तरलाई कस्तो असर गर्छ? जस्तो तपाईँले त 4 वर्षको ग्यापमा पनि यो खालको रेकर्ड राख्नुभयो होइन, त्यो रेगुलर गेम नहुँदाखेरिको यसको असर के रहन्छ?
हजुर। अब कसैले गेम छोड्छ होइन, अब गेमै हुँदैन के गर्नु, अब खेलिराख्यो भने पढाइमा नि इन्ट्रेस्ट जाँदैन कि, अब छोडौँ कि के गरौँ भन्ने हुन्छ, त्यही हो।
तपाईँले पढ्न छोड्नुभयो गेमकै कारणले?
होइन, मैले ब्याचलर क्लियर गरेँ होइन, तर अब मास्टर चाहिँ जोइन गरेँ छैन।
जुन राज्यले जुन खालको सुविधाहरू दिने घोषणा गरेको छ अहिले साग गेम जितेकाहरूलाई पनि र अरू अरू गेमहरूलाई पनि, यो चिजले कतिको मोटिभेट गराउँछ खेलाडीहरूलाई?
अब मेडल ल्याएर गऱ्यो भने चाहिँ राम्रो देखा, अझै खेलौँ अनि होइन, अरू नि आउँछन् होइन, दिदीहरूले मेडल जित्यो हामी पनि खेलौँ भन्ने इन्ट्रेस्ट चाहिँ हुन्छ।
धेरै पहिलादेखि नै साग गेम जित्नेहरूलाई काठमाडौँमा फ्ल्याट दिने, घर दिने भन्ने हल्ला सुन्नुभएको थियो नि तपाईँले होइन?
हजुर।
अहिलेसम्म पाएको छैनन् कि कसैले पनि। यो देख्दाखेरि तपाईँलाई के लाग्छ?
त्यो त गफ मात्रै लाग्छ कि
अनि यसले तपाईँ गेमप्रतिको ऊर्जा कस्तो हुन्छ?
छोडौँ जस्तो लाग्छ कि, कतिखेर केही दिँदैन केही गर्दैन होइन, अब के गर्ने भन्ने जस्तो चाहिँ लाग्छ।